आज पनि स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो यो नयाँ भिडियोमा। सो आज चाहिँ हामी यता चिबाको वडा कार्यालयमा जाँदैछौँ। सो यता my number card लिनको लागि। सो मसँग हुनुहुन्छ हाम्रो बहिनी सीता थापा बहिनी छ हामीसँग चाहिँ अहिले। सो अस्ति चाहिँ साथीहरू लिन गइसक्यो, म चाहिँ लिन जान पाएको थिएन। अब म चाहिँ आज जाँदैछु। अब त्यसको बेनिफिट चाहिँ धेरै छ अरे भन्ने सुनेर पनि अब हामीले बनाएको my number card. अब के छ भन्ने कुरा त हामीलाई पनि थाहा छैन, के हो कस्तो हो, छ रेको भरमा बनायो हो। अब त्यो अब जब हातमा आउँछ तब थाहा हुन्छ त्यसको बेनिफिट के के छ भन्ने कुराहरू। तिमीलाई थाहा छ त्यो यसको बेनिफिट के छ भन्ने कुरा?
आफूले हेरेको थिएँ तर मलाई याद छैन।
बिर्सेको। मलाई चाहिँ थाहा छैन। अब कतिपयहरूले त अब खै यस्तो काम पर्दैन भनेर पनि बनाएको छैन।
त्यति इम्पोर्टेन्ट चाहिँ होइन भए पनि बनाइराख्नु
हामीले चाहिँ बनाइराख्नु पर्दा चाहिँ राम्रो रे भन्ने सुनेर मैले पनि बनाएको हो खास। अरूले त कतिले बनाएकै छैन नि। मैले कसलाई सोधेको थिएँ मैले, बनाउनु पर्दैन रे भनेर, त्यस्तो इम्पोर्टेन्ट छैन भनेर नबनाएर रहेछ। अब मैले चाहिँ मेरो अङ्कललाई पनि सोधेको थिएँ, यो के हो, बनाउनु पर्छ कि नै भनेर सोधेको थिएँ। अनि अङ्कलले चाहिँ बनाउनु पर्छ, राम्रो हुन्छ, त्यसको बेनिफिटहरू धेरै छ भन्ने कुरा सुनाउनु भयो मलाई। अनि त्यसबाट चाहिँ मैले बनाएको फर्म भरेर। अब एकजना हाम्रो दिदी, रुम छेउको दिदीको चाहिँ फर्म भरेर के अरे त्यो पोस्ट बक्समा हाल्नु भएको रहेछ। 2 दिनभित्र फेरि रिटर्न आएछ त्यही फर्म, किन के भएछ कि नि। अलमोस्ट टाढा छ, हिँडेर आधा घन्टा जतिको बाटो छ हाम्रो। अब ठाउँ चिनिएको छैन, फर्स्ट टाइम हो। अब अस्ति सँगै साथीहरूसँग जानु पाएको भए त अब मजाले ल्याउन पाइन्थ्यो। अब अस्ति यिनी बहिनीले पनि सँगै जाउँला नि दाइ, एक्लै छ म पनि, मेरो नि आइसकेको छ अरे भन्ने कुरा गर्यो। ल नि त ठिकै छ, अब बहिनीसँगै गइदिउँला भनेर अब गइनँ। अब आजै न बाटो चिनिएको छ न ठाउँ चिनिएको छ, अब लखर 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 हिँडेको छ, म्याप हेर्दै हिँडेको छ बहिनीले, म्याप हेर्दैछन् उनीले। अब एक्लै पनि हिँड्नुपर्छ, जबसम्म आफू एक्लै हिँड्दैन तबसम्म अब थाहा हुँदैन, जब बल्ल आफू पर्छ तब थाहा हुन्छ नि त हरेक कुराहरू। त्यही भएर पनि हामी हिँडेको बहिनी र म टक्क। हामी चाहिँ अब लोकेसन थाहा नभएर घुम्या घुमै छौँ फन्ती। यही बाटो दुईचोटि हिँडिसक्यो। अब के गर्नु, गाह्रो छ ठाउँ नचिनेपछि त चिन्नलाई पनि हिँड्नुपर्छ, के गर्नु। यहाँ त लास्ट गर्मी हुन थालेको छ नेपालमा जस्तै अहिले त। त्यति घाम त चर्केको छैन, त्यही पनि एकदम गर्मी हप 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 हुन थालेको। भर्खरै अब गर्मी महिना लाग्न त सुरु भयो यता, त्यही पनि लास्ट गर्मी के। राति एसी नखोले त सुत्नै नसक्ने, खल्ती पसिना आएर केही छैन। एसी अन गरे पनि नगरे पनि फेरि बिल आउने त उति नै रहेछ। त्यही भएर आजभोलि त मस्त बिल कति चढे नि चढोस् भनेर एसी अन गरेर सुत्दिन्छौँ भुस। रातभरि अन गरिदिन्छु, बिहान ताक अफ हानिदिन्छ, अनि निन्द्रा पुगेर बिउजेपछि। कताबाट हो?
यता जस्तो लाग्यो, यता हिँड्ने
सिधै हो, यतापट्टि हो। बहिनीले हेर्दैछ लोकेसन चाहिँ,
हिँड्दैन नि, भएन हिँडेन।
खै उहाँ माथि अगाडि हो, अगाडि नै हो।
टर्न राइट। ए माथि देखेर
हेत्तेरिका गाह्रो छ नि, घुमा घुमै छन् हामीलाई।
आज घर
लोकेसन थाहा नभइसकेपछि यस्तै हो।
राइट।
यताबाट
राइट।
गाह्रो छ। साथीलाई
तपाईँले छाता बनाएर हिँड्दा कति बिजोग भयो।
बिर्सेछ, छाता पनि बोकिरहेको थिएँ टक्क यसरी हातमा।
मैले अब सनस्क्रिन पनि लगाएको छैन तपाईँले।
उसलाई सनस्क्रिनकै चिन्ता छ फेरि, हेर त्यहाँ।
अनि छाता पनि ल्याएन।
छाता पनि ल्याएन, छाता त बिर्सेछ क्या, बोकेको थिएँ। मलाई त केही लाउनु परेन, अब कसैलाई देखाउनु पनि छैन,
ऊ त कालो मान्छे, अब झन् कालो हुने।
म झन् यसै कालो मान्छे। अब कसैले पत्याउँदा नि पत्याउँदैनन्, सेतो भयो नि के, गोरो भयो नि के।
अब के गर्नु, गाह्रो छ हामीलाई त केटा मान्छेहरूलाई, केटीहरूलाई चाहिँ नाना थरी। अब केटीहरूलाई चाहिँ खास असली रूप देखाइदिन्छन्। यो कतापट्टि हो
खोइ घुमेन नि। ए यतै हो, यता हो।
यो घामले चाहिँ केटीहरूलाई असली रूप देखाइदिन्छ क्या, फेरि असली औकातमा ल्याइदिन्छ। जति चाहिँ नि मेकअप गरेर
यता हो।
अरे त्यो अघिकै निस्केको बाटो होला नि।
होइन, अनि त्यो एरो यतै फर्क्यो।
म्यापले घुमा घुमै छन् हामीलाई आज। बहिनी र म घुमे घुमै फेरि अघिकै रोड पुगिन्छ हामी, त्यो खोला छेउमै पुगिन्छ।
अनि यहाँ हेर्नु ल,
हेर न अहिले
अनि यति बाटो देखाएर
के गर्नु म्यापले कहाँ ऊ त्यही बाटै हो कि थेत्तेरिका।
होइन, अघि नघुमेको यो।
अब साइड राइट भने कि यता छिर्नु मान्छे घरतिर बाटै छैन, बाटै छैन।
फेरि राइट टर्न भन्छ, कता राइट?
यता यता के यता हो राइट, कता हो कता खै,
त्यो राइट होइन। ल ल यतै हिँड, यता हिँड।
यतैपट्टि हो, यतैपट्टि के। अब हेत्तेरिका यो घाममा बहिनीले त
अझ बहिनी आफू चाहिँ हेर्नु दिनु।
अब म्याप हेर्न नि नजान्ने भएपछि यस्तै गाह्रो पर्छ क्या।
कसलाई भने, कसलाई भने?
तिमीलाई भने कि कसलाई भन्नु अब। बहिनी ज्वाइँ कहाँ हो हेर, बहिनीलाई म्याप पनि हेर्न नजान्दो रहेछ,
यो बाटो म घुमेको ठाउँमै हामी यो घुमेकै छैन।
घुमेको छैन। म्याप चाहिँ अहिले चाहिँ म आफैले हेर्दैछु। बहिनीले अब डुबाउनुसम्म डुबाइसक्यो, एउटै बाटो फनफन्ती घुमाएर, त्यही भएर अब म आफै हेर्दै हिँडिरहेको छु म्याप चाहिँ। साथीलाई जाउँ भनेको
त्यही बाटो आयो भने अघि यता यता आउनु।
होइन, यहाँबाट बन्द छ, यहाँबाट सिधा होला कि?
अघि के रोड हो यो? अघि के आएको रोड?
होइन, रोड त अघिकै हो, तर अलि माथि होला क्या। ले के देखाउँछ फेरि पछाडि देखाउँछ नि। हो यही हो, सिधा यतापट्टि तल हो क्या। गाह्रो छ हौ, गाह्रो छ।
मैले फर्स्टमा यतै ल्याएको थिएँ त।
यहीँबाटै हो, यहीँबाटै जाउँ न,
खोजिदिनु त।
यहीँबाटै हो कि ऊ। हेर त फेरि बहिनीले ल्याएको छ है म्याप, मैले त सही डिरेक्सनमा लिएर आएको थिएँ। अब बहिनीले के गर्छ भन्ने कुरा हो फेरि। ट्रेन राइट यताबाट हो क्या, सिधा हिँड न, तल निलोमा हेर न,
त्यहीँ हेरेको हो कि म त्यहीँ हेरेँ।
त्यो निलोमा हेरेपछि टक्क त्यो लोकेसनमा हिँड्यो भने ठ्याक्क पुगिन्छ क्या। त्यो पार्क छेउतिर अस्ति नै हामी गएर म नि गएर फोटो खिचेर आएको रहेछ त्यो पार्क होइन, त्यो छेउकै पार्कमा, तर मलाई थाहा छैन क्या त्यो पार्क। त्यो अस्ति नै हामी सर भेट्न भनेर गएको थिएँ कि, हो त्यतिखेर सरलाई भेटेन, अनि हामी रिसाएर फर्किएको थियो, त्यही बाटोपट्टिबाट हो क्या। यता पुल पनि आउँछ, कता हो केही थाहा छैन। हिँड न हिँड, थाहा पाइहाल्छ नि हिँडिसकेपछि। अब सबै कुरा एकैचोटि कहाँ थाहा पाउँछ र, बिस्तारै हिँड्दै गइसकेपछि पो थाहा पाउँछ त। पसिनाले पो पुरो
लोस लगाउनु
लोत भइसकी। जापानमा आएर पसिना, यो असार साउनमा खेत खनेर भन्दा नि बढी पसिना यहाँ जापान आएर बगिसक्यो घाममा हिँडेर पनि। फेरि पनि हामी फनफन्ती घुमेर एकै ठाउँमै आइपुग्यौँ। गाह्रो छ, फनफन्ती दुई चक्कर। यो त एउटा रोटी पाक्यो त हाम्रो त,
सेलरोटी खानु मन लाग्यो।
सेलरोटी खान मन लागेर बहिनीलाई यहाँ पकाइदिइसक्यो बहिनीले बरु हिँडेरै। यहाँ करा करै छ नि, ट्रेन लेफ्ट ट्रेन लेफ्ट भनेर। अब
लेफ्ट यता हो फेरि,
एकी यहाँबाट जाने हो क्या,
राइट हो यो।
लेफ्ट लेफ्ट भने यसले। अघि यो बाटो आएको होइन नि हामी, होइन? एकी ऊ त्यहाँ माथि हो, एकी ऊ यहीँबाटै हो, यहीँबाटै हो कि यहाँबाट आएको हो क्या हामी अस्ति।
अँ अनि लेफ्ट भन्छ त।
यहाँबाट उता छ पुल छ क्या, अनि ठ्याक्क त्यहीँ हो कि पुल छ भन्थ्यो। अनि खोला पनि छ नि त, यता आएन तिमी, यो यतै हो, यतैपट्टि हो कि। अस्ति नै हामी आएको।
पर्दो रहेछ, यहीँ नजिकै ठाउँ पनि थाहा नपाउने क्या। अब हिँड्न त अस्तितिर हिँड्ने है,
यो फोहोरीमा कहिले हिँड्नु आउँछ?
अस्तितिर अब हिँडेको थिएँ, हिँड्न त एक ताका एकचोटि मात्रै हिँडेँ कि यो बाटोहरू, त्यही भएर पनि थाहा नभएको। अब थाहा पाउँछ नि त हामीले है। ल हेर है, ठिक राइट डिरेक्सनमा हिँडेन अहिले, अब पुग्छ, चिन्ता नगर। बाटो नचिन्दैमा केही फरक पर्दैन कि।
कस्तो निन्द्रा लागिरहेको थियो, कति निन्द्रा लाग्छ।
निन्द्रा मलाई पनि लागिरहेको थियो, अब सुत्नु भएन।
यति बेला काम गर्न गयो भने काम त्यो बेला काम गर्नु कति आनन्द लाग्छ।
हामीलाई चाहिँ सेन्सीहरूले एकदमै ठुलो सहर छ, चिबाको सहरमै हो भन्थ्यो। के को सहर हुनु, उता गाउँतिर हालिदिएछन्। सरहरूले पनि मुखले मात्रै ठिक्क पारिदिन्छन्, के गर्नु। यो भन्दा अलिकति उता परतिर गयो भने त धान रोपेको ठाउँ, धान रोप्ने ठाउँहरू पनि छ हौ। देख्यो होला नि, देखेन? के अरे गाडीमा आउँदाखेरि देखेन तिमीले? उता नारिता एयरपोर्टबाट आउँदाखेरि खेतहरू धान रोपेको देखेको थिएँ हामीले त, टन्न धानहरू रोपिरहेको देखाएको थिएँ, खेतै खेत क्या। त्यो त साइडमै एउटा त्यो बुढीले लाने बेलामा नि यहीँ जापानिज बुढीले हामीलाई त्यो हाङ्कु बनाउनु जाँदाखेरि नै देखेको थिएँ हामीले खेतहरू। अलिक गाउँ साइड नै पर्छ कि है, तर गाउँ साइड भनेर पनि के गर्नु, अलि सेन्टर एरिया नै पर्दो रहेछ पर्न चाहिँ। काम चाहिँ अब पाउन्न, अलि मान्छेहरू टन्नै आइरहेछ नि त जापानमा। नेपाली मात्रै, अब जहाँ पनि नेपाली नै नेपाली छपछप्ती भेट्ने भइसक्यो यहाँ। अब नेपाली, भेटे, फिले कति हो कति हो बङ्गालीहरू। मेन सबभन्दा धेरै यहाँ चाहिँ फिले र भेटेले काम गाँड पेल्छ हामीलाई सुरु सुरुमा नयाँमा चाहिँ। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ वडा कार्यालयमा, यहीँ हो। फाइनल्ली कार्ड आइयो, यो my number card. यसको लागि हामी अब अघि लोध हिँडेको, फनी घुमेको यसकै लागि हो यो। अब के हो कि कस्तो हो, अब आएको छैन, आएको 2 महिना भएको छैन, पकेटभरि कार्डै कार्ड भइसकेको छ, पर्सभरि। अब पैसाले भर्ने भनेको त्यही हो जापानमा पर्स, जोस कार्डले चाहिँ भरिरहेको छ जापानमा आएर पर्स चाहिँ टन्न।
अघि हामीले नपढे क्या, सिधा सिटी हानामिका वडा अफिस हेल्थ एन्ड वेलफेयर सेन्टर।
अब के गर्नु त, अब नपढ्ने पढ्ने बेलामा अब अन्तैतिर आँखा लाग्यो, ध्यान लाग्यो होइन,
कता लाउने हो?
कता लाग्यो लाग्यो, अब के गर्नु गाह्रो छ। फाइनल्ली हामी चाहिँ अब फर्किँदैछौँ रुममा। अब आजको यात्रा यहीँसम्मै भइयो, अब सकियो। अब चिबा सिटीको
कति ठाउँ यो ढुङ्गा लिएर जाउँ, बोकी जानु।
वडा कार्यालयमा पनि आएर फर्कियो हामी। अब आउनु त म पहिला पनि आएको थिएँ कि यो पार्कमै आएर मजाले फोटोसोटो खिचेर गएको थियो। अब त्यो बेलामा एकचोटि हिँडेको, अब यहीँ हो भन्ने कुरा त थाहा थिएन, नत्र त सुई सुई एकैचोटिमा ल्याइदिन्थेँ मैले। अब फनफनी घुम्न पर्ने थिएन, के गर्नु, अब ठाउँ पनि चिनियो नि त। जबसम्म परिँदैन तबसम्म मान्छे चिन्दैन भन्छ नि, हो त्यही भयो क्या। अब जब आफै परियो टक्क एक्लै आएर, अब ऊ पनि अब एक्लै आउन सक्छ, उसले पनि बाटो चिनियो, कहाँबाट हो कसरी हो। अब म्याप हेर्न पनि सिक्यो उसले। अब उसलाई म्याप हेर्न ला हो खास आज, अब फनफनी घुमाउनु पर्यो। अब
सक्यो तपाईँको भ्लग, मेरो फोटो खिच्ने।
सक्यो अब फाइनल्ली।